साँच्चै भन्नुपर्दा समयले धेरै कुरा बदलिदिएको छ। खेतका गरामा बाबुबाजेले कोदाली गरेर मेहनत गरेको चिज अहिले ट्र्याक्टरको आवाजमा हराउँदै गुन्जाउँदै गएको छ। तर यो परिवर्तन नराम्रो होइन, यो समयसँगै बाँच्न सिक्ने गुण हो, अनुकूलनयोग्यताको उदाहरण हो। आज हामी कुरा गर्दैछौँ अनुकूलनयोग्यताको, जुन आधुनिक खेतीको मेरुदण्ड बन्दै गएको छ। प्राकृतिक विपत्तिहरू, जलवायु परिवर्तनहरू, किराहरूको आक्रमण, यी सबै चुनौतीसँग जुझ्न सक्ने शक्ति खेतीमा छ, यदि हामीले त्यसलाई अनुकूलन गर्न जान्यौँ भने। तर अनुकूलन भनेको के हो त? यसको अर्थ हो समय, प्रविधि, वातावरण, बजार र मौसम अनुसार खेतीको तरिका फेरबदल गर्न सक्ने क्षमता हो। हिजो जसले वर्षामा भर परेर खेत जोत्थे, आज उनीहरू वर्षाभन्दा अघि नै बिउ छर्ने प्रविधि अपनाइरहेका छन्। ड्रिप सिँचाइ, मलको सन्तुलन र प्रयोग, जैविक मल निर्माण र हावापानी अनुसार बालीको छनौट, यी सबै अनुकूलनको भाग हुन्। यसको ज्वलन्त उदाहरण छन् रमेश दाई। 5 वर्ष अगाडि उहाँले धान र मकै बाहेक केही लगाउँदैनथिए। वर्षा भएमा खेतमा उब्जाउ हुन्थ्यो, नभए बिउ नै सुकेर जान्थ्यो। तर रमेश दाईले एक दिन रेडियो कार्यक्रम सुने र कार्यक्रममा उहाँले मौसम अनुसार बाली फेरौँ, बजार अनुसार सोच बदलौँ भन्ने कुरा सिके। त्यसपछि उनले तरकारी खेती गर्न थाले। प्लास्टिक टनेल बनाए, मोबाइलबाट मौसम हेरेर सिँचाइको योजना बनाए। आज रमेश दाई गाउँकै उदाहरणीय र सफल किसान बनेका छन्। यो परिवर्तन रमेश दाईमा मात्र होइन, हजारौं सचेत किसानमा देखिन थालेको छ। यो परिवर्तन हो आधुनिक प्रविधिको। आज हामीसँग छन् स्मार्ट एग्रिकल्चर एप्सहरू, जसले मलको मात्रा, किरा नियन्त्रण, मौसमको जानकारी दिन्छ। ड्रोन प्रविधि, जसले रोग नियन्त्रण र सिँचाइमा सहयोग गर्छ। जैविक खेतीका विधि, जसले जमिनको उब्जाउपनमा सुधार गर्छ। यी सबै प्रविधिहरू हाम्रो परम्परागत ज्ञानसँग मिल्ने खालका सजिलो बनाइदिएका छन्। अनुकूलनयोग्यताको भविष्य उच्च रहेको छ, तर प्रविधि मात्रै भएर पुग्दैन, चाहिन्छ सोचको परिवर्तन। आजको किसानले भन्न सक्नुपर्छ, म परम्परालाई सम्मान गर्छु, तर आवश्यक परे परिवर्तन गर्न डराउँदिन। यो आत्मविश्वास, यो तयारी नै आधुनिक खेतीको मेरुदण्ड हो। अहिलेका युवा युवतीको आवाज र भविष्य हो। गाउँका घरमा वाइफाई ल्यायौँ, सिँचाइ प्रणाली सुधार्यौँ, गाईको गोबरबाट कम्पोस्ट मल बनायौँ भने अहिले हाम्रो उत्पादन बजारमै बिक्छ, अनलाइन अर्डर आउँछ। युवाले टेक्नोलोजी र परम्परालाई एकैसाथ अँगाल्दा त्यो ठाउँको खेती मात्र होइन, भविष्य पनि फुल्न थाल्छ। अनुकूलन योग्यताले हामीलाई सशक्त बनाउँछ। नयाँ सोच अपनाउनु, असफलताबाट सिक्न र परिवर्तनलाई अवसरमा बदल्न सक्छ। जहाँ प्रविधि छ त्यहाँ सम्भावना छ, जहाँ परिश्रम छ त्यहाँ उन्नति छ, र जहाँ अनुकूलन छ त्यहाँ भविष्य सुरक्षित छ। आज हामी सोधौँ आफैसँग, के म अनुकूलन योग्य छु? यदि तपाईँको उत्तर हो आयो भने तपाईँ आधुनिक कृषक हुनुहुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँका अनुभव, सुझाव आफै अनुकूलन कथा छन् भने कमेन्ट बक्समा गएर छोड्नुहोला। हामी अझै धेरै जानकारीमूलक कृषि सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ। त्यसका लागि एमजोन्स युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा भेटौँला। जय किसान, जय नेपाल।